यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
ओए सतीदेवी अधिकारी, होइन त बेहुली झै सिँगारिन लाइस कि क्या हो?
फेसबुक चल्ने मोबाइलको कति पर्छ?
What a cute face है।
दिइहाल्छु नि।
छी छी छी, म त त्यस्तो नगर्ने। प्याउटीले तिनटा पाठा पाइ भने आमाले देवी गोमा मलाई एउटा एउटा पेवा दिने भनेको छिन्। त्यो पाठो हुर्केर बोको भएपछि त्यसलाई बेचेर किन्नु पर्ला। आउला नि है।
ओके।
आज कुलेले कालो बिरालोको सालै ल्याएछ कि क्या हो?
के लेखेको छ ल?
एउटा एउटा पेवा दिने भनेको छिन्। त्यो पाठो हुर्केर बोको भएपछि त्यसलाई बेचेर किन्नु पर्ला। आउला नि है।
आज
के लेखेको यो? Golden State Movie Makers LLC क्यालिफोर्नियासँग सहकर्मी दिलासा क्रिस प्राली प्रस्तुति रे। ओ ब्रह्मल त something it's like something है।
कालो बिरालोको सालै ल्याएछ कि क्या हो?
लक्ष्मी त कमाउनै पर्यो नि।
घरभरि त्यत्रो लक्ष्मी छन्, अझै कति चाहियो तँलाई लक्ष्मी?
भएन, यसपालि त छोरो पाएरै छोड्छु गाँठे। यसपालि छोरो पाइने भने नि तँ अघि भित्र आउनु म, बुझेस्?
हे भगवान, मलाई एउटा छोरो देऊ, नत्र भने मलाई उठाऊ।
ए भगवान, मलाई छिट्टै
एकैछिन मैले रोक्न चाहेँ किनभनेदेखि दिस है, मैले यो मुभीको टिजर पनि मैले रियाक्सन गरेको थिएँ एन्ड now अहिले चाहिँ यो ट्रेलर होइन, सतीदेवीको नयाँ नेपाली मुभीको ट्रेलर। अनि त्यसपछि यो ट्रेलर र टिजरबाट मैले चाहिँ अलिकति थोरै के थाहा पाएँ भन्दाखेरि यहाँ चाहिँ अलिकति हुन्छ नि छोरीलाई अलिकति हेला गरेको होइन, छोरा र छोरीको छोरा एन्ड छोरीको एउटा हुन्छ नि भेदभाव टाइपको जस्तो देखेँ कि मैले चाहिँ है सतीदेवीमा है। अब एक समय थियो हाम्रो नेपालमा, एक समय थियो नेपालमा चाहिँ अब एउटा फ्यामिलीमा चाहिँ छोरा हुनै पर्ने होइन, छोरी न छोरी भयो भने सन्तान भयो भने राम्रो हुन्न होइन, छोरा चाहिने भन्ने चाहिँ एक समयमा चाहिँ हाम्रो नेपालमा मतलब थियो नि त होइन, एउटा भनाइ थियो, मतलब त्यो सिस्टमै थियो है। ओके।
बनाइदिनुहोस्, मेरो बालाई कुट्ने तिनी कुकुरहरूसँग एक एक गरेर बदला लिन सकु।
प्रिय सतीदेवी, तिमीलाई भेटेको पलदेखि नै तिमी मेरो मन, मस्तिष्क, हृदय, पुरै अङ्ग अङ्गमा गढेकी छौ।
ओ my God, हाम्रो समाजमा घटेको घटनालाई देखाइएको मुभी सतीदेवी होइन त, मलाई त्यस्तो लागेको छ है। किनभनेदेखि सतीदेवीको ट्रेलर अनि त्यसपछि टिजरबाट चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि छोरा र छोरीप्रतिको एउटा जुन एउटा भेदभाव छ होइन, अनि छोरीलाई गर्ने जुन छोरीलाई दिने दुःख छ, कष्ट छ होइन, छोरीप्रतिको जुन एउटा सोचाइ छ होइन, ती चिजहरू सबैलाई समेटिएर होइन, समेटेर बनाइएको चलचित्र हो सतीदेवी। Man, this is really good, very good है। सो अनि तपाईँहरूलाई कस्तो लागिरहेछ? म चाहिँ यो अहिले म टक्क रोकेँ एकैछिन किनभने यो बोल्नको लागि है। सो तपाईँहरूलाई कस्तो लागिरहेछ प्लिज do comment गर्न नबिर्सिनु होला होइन। अनि सतीदेवी हो, it's really good, really fantastic Nepali चलचित्र है। And you guys, hello everyone, it's me Bishnu Giri AKA Laure and तपाईँहरू सबैजनालाई फेरि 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 पनि welcome back भन्न चाहन्छु म मेरो नयाँ रियाक्सन भिडियोमा नेपाली चलचित्र सतीदेवीकोमा है। So guys, okay, without delay let's continue our show है।
म तिमीलाई धेरै माया गर्छु, I love you. उही सात जुनीसम्म तिम्रो हुन चाहने भुवन केसी।
नम्बर पनि मेन्सन छ क्या, तनको तान मनको मन बुझ्छको।
अनि के भन्नु त?
तँभन्दा म अलिकति बुढो छु, बुढो भन्।
खोटो रहेछ, चल्दैन।
म जस्तै रहेछ।
छोरी बोझ होइन, वरदान हुन्।
यसलाई म पेटमै मारिदिन्थेँ।
भन् सती, तेरा कुरा पनि सुनौ।
मैले यो सबै बाको खुसीको लागि गरेको। उहाँलाई छोरा चाहिएको थियो, आमालाई सधैँ आँसुमा डुबेको देख्न सकिनँ।
म त फुपूका गएको थिएँ, यता यस्तो।
एकछिन।
उहाँलाई छोरा चाहिएको थियो, आमालाई सधैँ आँसुमा डुबेको देख्न सकिनँ।
ईश्वरको उपहार सृष्टि धान्छन् होइनन् कर्मार, छोरी बुझौ छोरी पुजौ यिनै संसार सारा। ओके।
त फुपूका गएको थिएँ, यता यस्तो भएछ।
सती अझै जिउँदै होली त?
कि सती माता चाहिँ आगोमै हाम फाली?
ओ।
अब पाउन छोरो।
त त मेरो छोरै होस्।
गोमा, त नबोक। ढुङ्गा बोक्यो भने खान दिन्छ नि त।
यो मान्छेको मनमा त यति पनि हरी छैन।
दिदी, तिमी कहाँ छौ? एकचोटि घर आइदेऊ न, प्लिज।
मलाई गाउँ फर्किन मन थियो, तर गाउँलेले के भन्लान्, बाले के भन्नु होला भनेर आँटै आएन।
Oh my God.
आँखा खोल्नु न। हामी आइसक्यौँ के दिदी। उठ्नु। कहाँ छौ के तिमी?
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
सो तपाईँहरूलाई कस्तो लाग्यो नेपाली चलचित्र सतीदेवीको यो ट्रेलर है? मलाई चाहिँ एकदम राम्रो लाग्यो, किनभनेदेखि हाम्रो समाजमा घटेको घटनाहरूलाई टक्क बनाइएको मुभी हो यो नेपाली चलचित्र सतीदेवी, होइन? जुन एउटा हुन्छ नि हाम्रो कन्सेप्टमा, हामी नेपालीको, not only Nepal, Nepal मात्रै होइन, यो भन्ने मोस्ट अफ the कन्ट्रीमा, होइन, छोराछोरीप्रतिको जुन एउटा डिफ्रेन्ट छुट्याइएको हुन्छ, त्यो कुरालाई देखाइएको मुभी हो सतीदेवी है। अनि सो म चाहिँ यो ट्रेलर हेरिरहँदाखेरि लाइक हुन्छ नि, म हेरिरहेको थिएँ, अनि त्यसपछि म आफैले देखेको कुराहरूलाई ठ्याक्क त्यहाँ छ क्या, होइन? देखेको कुराहरूलाई टक्क त्यो त्यहाँनिर त्यो मुभीमा मैले देख्न पाएँ, खुसी लाग्यो है। अनि thank you so much सतीदेवीको टिमलाई। अनि यो मुभी सफल होस्, यही छ मेरो शुभकामना। And this is really good movie है, किनभनेदेखि ट्रेलर यति नै राम्रो छ भनेपछि त मुभी त अति नै बवाल छ है। अनि त्यही हो, छोरा र छोरी बिच, छोरा र छोरीलाई, छोरा न छोरा न छोरी है, सबलाई इक्वल राइट दिनुपर्छ हामीले, यो हामीले मान्नुपर्छ। छोरी भनेर हेला नगरौँ है, छोरा भनेर छोरालाई यहाँ माथि नचढाउँ, होइन? सब दुवैजना भनेको इक्वल हुन् भन्ने कुरा चाहिँ यो मुभीबाट हामीले बुझ्न सकिन्छ है। तपाईँहरूलाई कस्तो लागिरहेछ यो सतीदेवीको ट्रेलर, प्लिज do comment गर्नुहोला। एन्ड कोही नयाँ हुनुहुन्छ भनेदेखि त्यो as always I say, don't forget to subscribe in my channel. And त्यही हो, होइन? And we'll meet soon again in my next new video. त्यति बेलासम्म तपाईँहरू सबैजना सन्चै बस्नुहोला, आफ्नो ख्याल आफै राख्नुहोला। तपाईँले राख्ने आफ्नो ख्याल है। So guys, bye bye.